पछि गएर चाहिँ हुन्छ नि, अब if open banking नै भयो र इफ ब्याङ्कहरूले चाहिँ कन्सेन्ट, प्रपर कन्सेन्ट दिएर चाहिँ if data चाहिँ ई सेवालाई चाहिँ दिन सक्यो भने चाहिँ उसको सबै ट्रान्जेक्सन हिस्ट्री र उसको के अरे फाइनेन्सियल बिहेभियर हेरेर चाहिँ उसको चाहिँ हामीले चाहिँ स्कोर निकालेर, बिहेभियर स्कोर निकालेर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ डिजिटल लेन्डिङको लागि चाहिँ इमिडिएट हामीले चाहिँ इलिजिबल बनाउन सक्थ्यौँ, होइन? सो अहिले हामीसँग डिजिटल लेन्डिङको प्रडक्ट छ, तर के छ भन्दाखेरि एनालाइसिसको लागि चाहिँ के छ भन्दाखेरि हामीसँग ई सेवाको डेटा मात्रै छ। तर if digital lending साँच्चैकै दिने हो भने ऊ साँच्चैकै उसलाई चाहिँ कति इलिजिबल छ, उसको ऊ कतिको फाइनेन्सियल डिसिप्लिन मान्छे हो भन्ने कुरा बुझ्नको लागि त ई सेवाको एउटा प्लेटफर्ममा भएको ट्रान्जेक्सनले मात्रै थाहा हुँदैन। सो इन्टायर इकोसिस्टममा जसरी मैले छवटा सेभिङ एकाउन्ट छ भने, सो मेरो डिफ्रेन्ट सेभिङ एकाउन्टको मेरो हिस्ट्री एकै ठाउँमा आयो भने त मैले त अहिले जुन स्कोर पाइरहेको छु, म अहिले इलिजिबल भन्दा म बेटर इलिजिबल हुन्थेँ होला, या त म रिस्क, अहिले मलाई चाहिँ ई सेवाले रिस्की भनिरहेको छ, तर म अरू प्लेटफर्ममा रिस्की हुन सक्ला।